एक दिन कुरा राखेर सुन्ने अनि त्यसलाई पनि दफावारमा लाने अनि दुईटैलाई प्यारलल लग्यो भने यसले तपाईँले खोजेको तपाईँको समयको बचत र हामीले जुन छिटो गर्न खोज्दैछौँ नि, मूल कुरामा जहाँ आउँछ त्यहाँ दुईटैलाई सँगै लाने हो। तर यो अहिलेसम्म हामीले जस्तै संशोधनको कुरा दुईतिर संशोधन एउटै हो। अब दुईतिर संशोधन तपाईँले एउटा संशोधन टुङ्ग्याउनु भएन भने फेरि अर्कोलाई बोलाउनु भयो भने यसले डबल टाइम लिन्छ भन्ने मात्रै हो। अब यहाँहरूले जसरी भन्नुभएको छ, मलाई के लाग्छ भने आज हामी एउटा स्टेजमा यो विधेयकलाई यतिसम्म प्रवेश गर्यो भनौँ न, आज अब समयले पनि 1 घन्टा बाँकी छ, यदि हेर्ने हो भने 2 घन्टा चलाउने हो भने 12 बजीसम्म तपाईँले टुङ्ग्याउँदा 1 घन्टा बाँकी छ। 1 घन्टामा आज वाचन गरेर दुईवटा उसमा यदि त्यस्तो छ भने बरु आज छलफल गरेर त्यसलाई रोकौँला अनि अर्कोलाई फेरि भोलिदेखि पर्सिदेखि अर्कोमा प्रवेश गरौँला। त्यसलाई पनि संशोधनकर्ता मान्यज्यूहरूको कुरा सुनेर सैद्धान्तिक भइसकेको छ भने संशोधनकर्ता मान्यज्यूलाई एक दिन समय दिएर टुङ्ग्याउला। त्यसलाई पनि अब दफावार छलफलमा जाने हो भने दुइटैलाई राखेर त्यसपछि हामी सँगसँगै जाँदा मलाई लाग्छ एउटा अब यो मोडेल के बनाएको छ भने एउटा जे जे कुरामा सबैको सहमति छ त्यसलाई टुङ्ग्याइदिने, जहाँ संशोधन छ अलिकति फरक मत आउने रहेछ भने त्यहाँ उपसमिति बनाएर त्यसलाई थप अध्ययन गरेर जाने स्थिति बनाउन सकियो। त्यसैले समयलाई बचत गर्ने हो भने यसरी जाँदा मलाई लाग्छ सजिलो हुन्छ। यसमा कुनै यसलाई लाँदा सँगै लाने हो, त्यसमा कुनै तलमाथि हुने होइन। अर्को कुरा के हो भने एकअर्काका परिपूरक हो, त्यसमा पनि कुनै दुई मत रहेन। हामीले बनाउँदा एकले अर्कालाई त्यो ओभरल्यापिङ हुने या त्यो एकले अर्कोको भाग काट्ने स्थिति पैदा हुन दिनु हुँदैन। त्यसैले दफावारमा सँगसँगै लाने हो। तर अहिलेसम्म जुन प्रक्रिया हो नि त्यसलाई छिटो अलि टुङ्ग्याउने हो भने मलाई लाग्छ अलिक जानुपर्छ।
सापुजी यसो गर्न सकेला। अब यो
प्रवेश नगरिकन कम्प्रिहेन्सिभ जोइन्ट मिटिङमा जाने हो भने that's okay, next day त्यो गरौँला। मन्त्रालयले आफूले जानेको बुझेको सकेको विधेयकको रूपमा ल्याइसकेछ। अब या त समितिले के गर्नु पर्यो भने शिशिर मान्यजीले जुन भन्नुभयो नि सचिवालयको पनि एउटा लिमिटेसन छ, उहाँहरू एक्सपर्ट त होइन। या त समितिले निर्णय गरेर हामी रिसोर्स आउटसोर्सिङ गरौँ, रिसोर्स पर्सन एक्सपर्टको रूपमा। अब या त यो अलिकति प्राग यो उसमा एक दुईजना कानुन हेर्ने, एक दुईजना यो सम्बन्धी ज्ञान भएको र समितिमै बरु बसेर त्यो सचिवालयलाई कसरी उ गर्न सकिन्छ भन्ने एउटा मलाई लाग्छ त्यो बढी वैज्ञानिक हुन्छ। होइन भने मन्त्रालयले त आफूले सकेको बुझेको होइन ल्याइसकेछ, त्यसले थप अब एक प्रकारको चार्ट, कम्पेयर चार्ट बनाउने हो। समितिमा अब हामीलाई कानुनले कति एलाउ गर्छ हामी त्यो हो भने मलाई लाग्छ आउटसोर्सिङ गर्ने हो भने एक दुईजना एक्सपर्टलाई हायर गरेर बरु समितिमा राखौँ, त्यसलाई बैठकमा एलाउ गराउँ होइन यदि जाने हो भने। र एउटा कम्पनी आजको मलाई लाग्छ अब बैठकलाई आज टुङ्ग्याउँ, एउटा मन्त्रालयले कम्तीमा अब कम्प्रिहेन्सिभ दुइटै विधेयकलाई राखेर सबै दुइटै संशोधनकर्ता मान्यज्यूहरूलाई राखेर दुइटैमा संशोधन राखेको मान्यज्यूहरू पनि त त्यो क्लियर हुन्छ नि, उही हो क्या उता उता त्यस्तो केही छैन, थप केही छँदै छैन।